नेपाली कांग्रेस पछिल्लो समय दुई धारमा विभाजित भएको देखिन्छ। विशेष महाधिवेशनको विषयले कांग्रेस आन्तरिक द्वन्द्वसँगै दुई धारमा बाँडिएको हो। कांग्रेस संस्थापन पक्षले विशेष महाधिवेशनलाई रोक्न खोजिरहेको देखिन्छ भने दुई महामन्त्रीहरूले विशेष महाधिवेशनको अन्तिम हुनुपर्छ भन्दै तयारी गरिरहेका छन्। कांग्रेसमा देखिएको आन्तरिक द्वन्द्वले कांग्रेस विभाजन त हुने होइन भन्ने चर्चा समेत हुन थालेको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले भने विधान अनुसार महाधिवेशन गर्ने दावी गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र अहिले विशेष महाधिवेशनले आन्तरिक द्वन्द्व सिर्जना गरेको छ। एक पक्षले विशेष महाधिवेशन हुनुपर्छ भनेर तयारी गरिरहँदा र अर्को पक्षले विशेष महाधिवेशन हुनु हुँदैन भनेर टार्न खोज्दा नेपाली कांग्रेसभित्र आन्तरिक द्वन्द्व सिर्जना भएको हो। जुन तरिकाले नेपाली कांग्रेसभित्र अहिले पक्ष र विपक्ष विशेष महाधिवेशनको पक्ष र विपक्षमा छन्, त्यही अनुसार नेपाली कांग्रेस के अब विभाजनको पक्षमा त छैन कि भन्ने आम जनचासो र प्रश्न पनि उठिरहेको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले नेपाली कांग्रेसको विधानअनुसार विशेष महाधिवेशन गर्न खोजिरहेको दाबी गरिरहेको छ भने अर्को पक्षले विशेष महाधिवेशन गर्यो भने आगामी हुने निर्वाचनमा समस्या हुने भन्दै विशेष महाधिवेशन टार्न खोजिरहेको छ। के भन्छन् त नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले? के नेपाली कांग्रेस अब विभाजनको पक्षमा हो?
काठमाडौँ आउने क्रम जारी छ। त्यो कतिपय महाधिवेशन प्रतिनिधिहरू आइसक्नुभयो, कतिपय बाटोमा हुनुहुन्छ, कतिपय नजिकका जिल्लाहरूबाट चाहिँ आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै पनि हिसाबले रोकिने सम्भावना छैन, 100% हुन्छ।
यो नेतृत्वले अब घिस्याएर लैजान्छ, उचालेर लैजान्छ। नेतृत्व गर्न तम्सिएका युवाहरू अब पछाडि हट्दैनन्। विशेष महाधिवेशन भएरै छोड्छ। शेरबहादुर देउवाले अब सधैँभरि एउटा तानाशाही व्यवहार गरेर पार्टीलाई अनिर्णयको बन्दी राख्ने काम नगर्दा राम्रो हुन्छ र उहाँ पनि भोलि अभिभावक यदि भएर बस्न चाहनुहुन्छ भने यो अधिवेशनमा आएर अभिभावकको त्यो निर्वाह गरेर अनि महाधिवेशनलाई चाहिँ सम्पन्न गर्ने काम उहाँले गर्नुपर्छ।
हुनुपर्छ भन्ने चाहिँ सही हो, किनभने अब नयाँ नेतृत्व, अब नयाँ योजना, नयाँ तरिकाले अब पार्टी चल्नुपर्छ भन्ने मलाई लाग्दछ। हुनु हुँदैन भन्ने पक्ष चाहिँ अब कानुनलाई विधानलाई नमानेर उहाँहरूले चाहिँ आफ्नै एकतन्त्रीय नियम लाद्न खोज्नु भएको हो, त्यो चाहिँ लागू हुँदैन।
कानुनी शासन, लोकतन्त्र, प्रजातन्त्र चाहिँ मान्नुपर्छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा स्वतन्त्र न्यायपालिकाको संरक्षणमा, सम्वर्धनमा नेपाली कांग्रेसको अहम योगदान छ, भूमिका छ। त्यसैले विधानको समग्रमा हेर्दाखेरि यो विशेष महाधिवेशन रोक्नुपर्ने जस्तो हामी देख्दैनौँ, किन भन्दा बहुमत सङ्ख्या वा विधानको मर्म अनुसार हस्ताक्षर गरेर बुझाएको छ र यसैमा चुनाव गराउनु पर्छ जस्तो त मलाई लाग्दैन। तर यसमा नीतिगत कुराहरू, विधान संशोधनका कुराहरू, अरू नेपाली कांग्रेसलाई कसरी गतिशील बनाएर लाने भन्ने कुराहरूमा छलफल गरेर र पार्टीलाई अझै मजबुत बनाएर, अझै एकदिक्क बनाएर नियमित महाधिवेशनबाट गएर नेतृत्व परिवर्तन गर्न अहिले पनि समसामयिक सवालहरूमा, आम चुनावका बारेमा।
नेपाली कांग्रेसको विधानको 17 को 2 है, म कानुनको विद्यार्थीको हिसाबले त्यहाँ के लेखिया छ भन्दाखेरि नेपाली कांग्रेस केन्द्रीय समितिले आफै बोलाउन सक्नेछ वा महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारणसहित विशेष महाधिवेशन आह्वान गर्न सक्नेछन्। त्यो आह्वान गरिसकेपछि 3 महिनाभित्रमा केन्द्रीय कार्य केन्द्रले चाहिँ अनिवार्य रूपमा बोलाउनु पर्नेछ भने यो चाहिँ विधानको व्यवस्था हो। यो विधानको व्यवस्था बमोजिम 54.58% महाधिवेशन प्रतिनिधिहरूले 2082 साल असोज महिनाको 28 गते।
नेपाली कांग्रेसका महामन्त्री द्वय पक्षधरले विशेष महाधिवेशन समयमा हुनुपर्छ भनेर त्यही अनुसारको तयारी गरिरहेका छन्। तर सभापति पक्षहरूले भने विशेष महाधिवेशन हुनु हुँदैन, यो विशेष महाधिवेशन पछि गर्ने भनेर टार्न खोजिरहेका छन्, जसका कारणले नेपाली कांग्रेस अहिले विभिन्न विभिन्न आन्तरिक द्वन्द्वबाट गुज्रिरहेको छ। नेपालको एकमात्र लोकतान्त्रिक पार्टी भनेर आफूलाई दाबी गर्ने नेपाली कांग्रेसभित्र यस्तो आन्तरिक दबावले नेपाली कांग्रेसभित्र नै समस्या उत्पन्न गरिरहेको छ। यी समस्याहरूलाई नेपाली कांग्रेसले आन्तरिक रूपमा समाधान गरेर विशेष महाधिवेशन गर्ने या टार्ने भन्ने निचोड छलफल निकालेर जानुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।